नमस्ते, म रमेश बुढा यहाँहरूको बीच आज एउटा नयाँ भिडियो लिएर यहाँहरूको बीचमा आइसकेको छु। आज चाहिँ म यहाँहरूलाई विशेष गरी यो ठाउँको पानीको धाराहरूको विषयमा चाहिँ म यहाँहरूलाई भन्न गइरहेको छु। जुन यो म उभिएको छु यो पछाडि हेर्नुहोस्, यो धारा भनेको चाहिँ नेपालतिरको हिसाबले बुझ्नुहुन्छ भन्दाखेरि यो चाहिँ क्षेत्रीयहरूको धारा भन्दाखेरि बुझ्न सक्नुहुन्छ यहाँहरूले चाहिँ। यो चाहिँ यतातिर चाहिँ राजपूत भनिन्छ, राजपूतहरूको चाहिँ यो धारा हो। जब राजपूतहरूको परिवारहरू बित्नुहुन्छ तब चाहिँ उहाँहरूले उहाँहरूको यादमा चाहिँ यस्तो यो हेर्नुहोस्, नाम लेखेर चाहिँ यसमा ढुङ्गामा नाम लेखेर चाहिँ कहिले जन्म भएको हो अनि कहिले स्वर्गवास भएको हो भनेर चाहिँ यता लेखेर चाहिँ राखिन्छ। अनि जब 13 दिन पुरा हुन्छ तब चाहिँ यो ठाउँमा आएर यो ढुङ्गाहरू लगाएर पूजापाठ गरेर चाहिँ उनीहरूको संस्कारमा जो पनि हुन्छ त्यस हिसाबले चाहिँ यहाँ यो सबै काम यो गरिन्छ। यो ठाउँमा चाहिँ यसरी धारा बनाइएको छ। यो चाहिँ हेर्नुहोस्, एकदम राम्रो तरिकाले चाहिँ यो बनाइएको छ। एकदमै हेर्नुहोस्, यो चाहिँ यता नो टाइल पनि लगाएको छ, राम्रो तरिकाले सबै राम्रो तरिकाले गरेको छ। हेर्नुहोस्, यो घर पनि एकदम राम्रो बनाएको छ, पिलरहरू हालेर एकदम राम्रो बनाएको छ। बस्नुको लागि पनि राम्रो बनाएको छ, कपडाहरू आएर धुनुको लागि पनि चट्ट सबै बनाएको छ। तर यो धारामा चाहिँ पानी छैन। यो सङ्गमरमरको एउटा ढुङ्गा हुन्छ, त्यसको चाहिँ यो धारा बनाएको थियो, एकदमै महँगो धारा बनाएको थियो, त्यो पनि भाँचेर गइसकेको छ। अब चाहिँ यो धाराबाट पानी आउँदैन। यसको ओरिजिनल धारो भनेको त्यो घाँसको बिचमा छ, त्यहाँबाट चाहिँ पानी डाइभर्ट गरेर चाहिँ यता ल्याएको थियो, तर यो चाहिँ अब सुकेको छ। जहाँ यसको आफ्नो ओरिजिनल ऊ छ त्यहाँबाट चाहिँ पानी बगिरहेको छ अहिले पनि। यो हेर्नुहोस्, यहाँ तल गइरहेको छ पानी, हेर्नुहोस् यहाँ। अनि यो हेर्नुहोस्, यहाँबाट चाहिँ यसरी पानी आइरहेको छ आसनाबाट चाहिँ। सबै कुरा राम्रो गरेको छ, तर धारामा पानी चाहिँ छैन। त्यस्तै प्रकारले यहाँ चाहिँ छुट्टै छुट्टै थरीहरूका छुट्टै छुट्टै ठाउँमा चाहिँ धाराहरू बनाइएको छ। राजपूत जातिहरू थरीहरूको मान्छेहरू बित्दाखेरि चाहिँ उनीहरूले चाहिँ पूजापाठ गर्ने धारो चाहिँ ठाउँ चाहिँ यही हो। हेर्नुहोस्, एकदम राम्रो तरिकाले ढुङ्गाहरूमा एकदम नामहरू लेखाएर चट्ट पारेर राखेको छ। म यहाँहरूलाई देखाउने छु बाहुन जातिहरूको धारो। म चाहिँ अहिले छु बाहुन जातिहरूको धारोमा। यो यहाँहरूले पनि गजबको बनाउनु भएको छ। यो हेर्नुहोस्, यो च्याट्ट परेको यो घर उहाँहरूले पनि बनाउनु भएको छ। अनि गाई बस्तुहरूले पानी खाने एउटा पोखरी पनि उहाँहरूले बनाउनु भएको छ। यहाँ हेर्नुहोस्, चट्ट परेको यो काठको धारा हो। यो चाहिँ एउटा विशेष रुख हुन्छ, यो चाहिँ उहाँहरू आफैलाई थाहा हुन्छ। यसमा चाहिँ जति पानी भए पनि यो चाहिँ कुहिँदैन भनेर चाहिँ उहाँहरूले भन्नुहुन्छ। धेरै वर्ष भइसक्यो यो कुहिएको पनि छैन, एकदमै राम्रो छ यो चाहिँ। यहाँ चाहिँ हेर्नुहोस्, यो जब बाहुन जातिहरूको आफ्नो परिवारमा कोही मर्दिन्छ तब चाहिँ उहाँहरूले चाहिँ यस्तो चाहिँ यहाँ बनाएर चाहिँ आफ्नो त्यो काम गर्नुहुन्छ। यो हेर्नुहोस्, यहाँ पनि एकदमै यो टाइलहरू लगाएर एकदमै लुगाफाटाहरू धुनको लागि पनि एकदमै बनाइदिएको छ। यहाँ हेर्नुहोस्, यसरी यसरी बनाएको छ। यो पनि गाईले पानी खानेलाई त्यहाँ बनाएको छ। यो ठाउँमा चाहिँ यस्तै गरिन्छ। यो चाहिँ बाहुन जातिहरूले चाहिँ आफ्नो परिवार बितेपछि चाहिँ उनीहरूको यादमा चाहिँ यो ठाउँमा आएर 13 दिन पुरा भइसकेपछि यो ठाउँमा आएर यस्तो ढुङ्गामा नाम लेख्ने अनि पूजापाठ गरेर चाहिँ उहाँहरूले आफ्नो काम चाहिँ यो ठाउँमा आएर गर्नुहुन्छ। यो चाहिँ यस्तो राम्रो तरिकाले बनाइएको छ। यो पनि एकदम महँगो तरिकाको धारो छ, यो पनि बनाइएको छ। योमा चाहिँ हेर्नुहोस् पानी आइरहेको छ। यो धारामा चाहिँ एकदम पानी चाहिँ राम्रो आइरहेको छ यसमा चाहिँ। तर यो पानी पनि मान्छेहरू चाहिँ यहाँबाट त्यति पानी पिउँदैनन्। यो पनि उता परबाट चाहिँ उहाँ उता परबाट चाहिँ ल्याइएको हो भनेर चाहिँ मान्छेहरू चाहिँ पानी पिउँदैन यहाँबाट पनि। हेर्नुहोस्, त्यहाँ माथिबाट आइरहेको छ। यो चाहिँ फोहोर हुन्छ भनेर चाहिँ मान्छेहरूले पानी चाहिँ पिउँदैन यहाँबाट पनि। तर बनाएको छ, एउटा संस्था हो, एउटा संस्कार हो, त्यही हिसाबले चाहिँ उहाँहरूले चाहिँ यो पूजापाठ गर्नुहुन्छ। हाम्रो नेपालतिर चाहिँ अब त्यो बड पिपलहरू के के लगाएर ठाउँ ठाउँमा आफ्नो तरिकाले चाहिँ त्यो काम गर्ने गरिन्छ। तर यो ठाउँमा चाहिँ यस्तो प्रकारले चाहिँ आफ्नो परिवारहरू बितेपछि यस्तो पानीको धाराहरू बनाउने, पूजाहरू गर्ने चाहिँ गरिन्छ। म देखाउँछु यहाँहरूलाई सबैभन्दा पुरानो धारो। म छु अहिले सबैभन्दा यो गाउँको सबैभन्दा पुरानो धारोमा म चाहिँ अहिले उभिएको छु। यो हेर्नुहोस्, मेरो पछाडि एकदमै पानीको धारो चाहिँ एकदम मजाले पानी पनि बगिरहेको छ। यो चाहिँ हेर्नुहोस्, एकदम यस्तो तरिकाले काठको धारो बनाइएको छ। पानी चाहिँ मजाले आइरहेको छ। यो पानी चाहिँ एकदम पिउनको लागि एकदम मिठो पानी छ।
यो धारो कसको हो भन्दाखेरि चाहिँ यहाँहरूले हेर्न सक्नुहुन्छ, यो चाहिँ ठाकुर जातिहरूको धारा हो। यो चाहिँ जब ठाकुर जातिहरूको आफ्नो परिवारमा कोही बित्दिनुहुन्छ तब उहाँहरूले चाहिँ यस्तो चाहिँ बनाएर यहाँ लगाउनुहुन्छ। अनि उहाँहरूको आफ्नो रीति संस्कार अनुसार चाहिँ उहाँहरूले चाहिँ यहाँ आएर यस्तो पूजापाठ गरेर चाहिँ यो धारोमा चाहिँ आफ्नो परिवारको ऊ चाहिँ काम चाहिँ 13 दिनपछि उहाँहरूले चाहिँ यो गर्नुहुन्छ। यो चाहिँ ठाकुर जातिहरूको धारा हो। तर यो धारा चाहिँ एकदमै पुरानो धारा हो। जस्तो हाम्रो गाउँघरमा नेपालतिर पनि हाम्रोको गाउँतिर एकदमै पुरानो हाम्रो आमा बुवाहरू एकदमै टाढा टाढा गएर पानी भरेर चाहिँ घरतिर ल्याउनुहुन्थ्यो। त्यस्तै यो ठाउँमा पनि पहिला हुने गर्थ्यो। टाढा टाढाबाट मान्छेहरू आएर पानीहरू भरेर आफ्नो घरतिर लगेर जाने चाहिँ गर्नुहुन्थ्यो। तर यो धारो चाहिँ उतिखेर बेलाको धारो हो, यो चाहिँ एकदमै पुरानो धारो हो। आजभोलि पनि मान्छेहरू यहाँबाट पानी भरेर आफ्नो घरतिर लैजानुहुन्छ। एकदमै राम्रो धारो छ। हेर्नुहोस्, यो धारामा चाहिँ यस्तो केही पनि त्यो गरेको छैन। एकदम हेर्नुहोस्, सिम्पल ढुङ्गा लगाइएको छ, उता पनि ढुङ्गा लगाइएको छ। आसमा एकदम स्याउलीहरू छ। माथि हेर्नुहोस्, एकदमै हल्का देवालमा यस्तै गरेर गरिएको छ, एउटा टेम्पोररी काम गरिएको छ। तर हेर्नुहोस्, पानी चाहिँ आइरहेको छ एकदमै मजाले। पुरानो भनेको पुरानो हो, राम्रो हुन्छ, सबैभन्दा एकदमै बेस्ट हो। त्यो चाहिँ आजभोलि जति पनि मैले यहाँलाई धारो देखाएँ त्यो चाहिँ एउटा आर्टिफिसियल तरिकाले चाहिँ पछि गर्नेको कोसिस गरिएको थियो। एकदमै छतहरू एकदम राम्रो महँगो गर्नेको कोसिस गरिएको थियो, तर महँगोले काम त्यति भएको छैन। यहाँ हेर्नुहोस्, एकदम यस्तो छ, तर पानी चाहिँ आइरहेको छ। अझ पनि यहाँबाट मान्छेहरूले चाहिँ पानीहरू भर्दै लैजाने काम चाहिँ गर्नुहुन्छ। यो धारामा चाहिँ आजभोलि पनि एकदमै पानीको लागि चाहिँ एकदमै पानी भर्नेको चाहिँ एकदमै धेरै मान्छेहरू चाहिँ आजभोलि आउनुहुन्छ। यहाँ चाहिँ हाम्रो भान्जा पनि पानी ल्याउन आउनु भएको छ। यो चाहिँ हेर्नुहोस्, यहाँबाट यो पानी चाहिँ यहाँबाट बगेर यसरी तल जान्थ्यो। यहाँबाट भान्जा खै यता आउनुहोस् त हल्का। यहाँबाट चाहिँ यसरी यो पानी बगेर यहाँबाट तल जान्छ। तल गएर चाहिँ यहाँ तल एउटा सानो पोखरी बनाइएको छ। त्यो पोखरीबाट चाहिँ साना जातिका मान्छेहरूले चाहिँ पानी भरेर लैजानुहुन्थ्यो। जहाँ अहिले हामी उभिएका छौँ यो ठाउँमा चाहिँ सबैलाई आउन चाहिँ पहिला ऊ थिएन, यहाँ चाहिँ मान्यता थिएन, सबैलाई चाहिँ आउन मिल्दैन थियो यो ठाउँमा चाहिँ। यो चाहिँ विशेष गरी ठाकुर जातिहरूको धारा हो। यो चाहिँ ठाकुरहरूले नि यहाँबाट पानी भरेर लग्ने, अनि ठुलो जातिहरू त्यसमा जो पनि आउँछ, छेत्री बाहुन जो पनि आउँछ, उहाँहरूले मात्रै यो धाराबाट पानी लग्न सक्नुहुन्थ्यो। सानो जातिहरूले चाहिँ तलबाट लग्नुहुन्थ्यो। त्यो चाहिँ आजभोलि छैन। अब चाहिँ त्यस्तो छुवाछुतको कुराहरू चाहिँ यो ठाउँमा हराइसकेको छ। त्यही भएर चाहिँ अब सबैले यहाँबाट पानी लग्न मिल्छ। तर पहिला चाहिँ ठाकुर जातिहरूको ठुलो जातिहरूको मान्छेहरूले मात्रै यहाँबाट पानी लग्न पाउँथ्यो। अब चाहिँ त्यस्तो छैन, अब चाहिँ सबैले पानी लग्नुहुन्छ। तल एउटा सानो पोखरी छ, म यहाँलाई त्यो देखाउने छु के कस्तो छ रहेछ भने म अहिले पनि यहाँलाई देखाउँछु। तर अब चाहिँ छैन होला, धेरै पहिलेको कुरा हो यो चाहिँ। आजभोलि चाहिँ मान्छेहरूले त्यस्तो छुवाछुत चाहिँ मान्दैन। तर हाम्रो नेपालतिर पनि थुप्रै ठाउँमा चाहिँ यस्तो अझ पनि छ, गाउँतिर पहाडतिर जाने भने अझ पनि हामीहरू पाउँछौँ। तर यहाँ चाहिँ त्यस्तो प्रथा थियो। त्यही भएर चाहिँ यो हेर्नुहोस्, एकदमै मजाले च्याट्ट परेको बनाएको छ। म यहाँबाट तल गएर देखाउने छु। यहाँहरूले यो हेर्न सक्नुहुन्छ, यो हेर्नुहोस् यहाँ हल्का यहाँ यो पानी माथिबाट बगेर आएको पानी हो। यसको चाहिँ यहाँ एउटा सानो पोखरी चाहिँ यहाँ थियो यो पहिला। यहाँ चाहिँ यो हेर्नुहोस्, यहाँ एकदमै यो ठाउँमा चाहिँ एकदमै पोखरी बनाएर राखेको थियो। यो ठाउँमा हेर्नुहोस्, यहाँ च्याट्टै परेको सानो पोखरी। अनि यहाँबाट नि त्यो पानीहरू भरेर चाहिँ जति पनि सानो जातिका मान्छेहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ पानी भरेर लैजानुहुन्थ्यो गाईबस्तुलाई खुवाउनको लागि, घरमा खानापिना जो पनि हुन्छ उहाँहरूको दैनिक कार्यको लागि जो पनि पानीहरू हुन्छ त्यो चाहिँ उहाँहरूले यहाँबाट भरेर लैजानुहुन्छ भनेर चाहिँ यहाँ लैजानुहुन्थ्यो भनेर चाहिँ यहाँका पुराना व्यक्तिहरूले चाहिँ कुरा हामीहरू सुन्न पाउँछौँ यहाँदेखि। पुराना व्यक्ति जो यहाँका धेरै पहिलाका मान्छेहरूले चाहिँ त्यस्तो कुराहरू यहाँ सुनाउनुहुन्छ। तर आजभोलि चाहिँ त्यस्तो छैन। आजभोलि त सबैको घर घरमा धारा पुगेको छ, सबैको घरमा पानी छ। अब यहाँ पानी भर्न पनि को आओस्। तर कहिले गाउँमा पानीहरू नभएको बेला चाहिँ यसरी आएर पानीहरू भरेर चाहिँ सबैले आफ्नो घरतिर लैजाने काम चाहिँ गर्नुहुन्छ। धाराहरूको विषयमा चाहिँ मैले यहाँहरूलाई देखाउने एउटा प्रयास गरेको छु। के कस्तो लाग्यो, राम्रो लागेको छ भनेदेखि एक लाइक चाहिँ अवश्य गरिदिनु होला, च्यानल चाहिँ सब्सक्राइब गरेर राख्नु होला। यस्तै प्रकारका थुप्रै भिडियोहरू म यहाँहरूको बिचमा ल्याइरहनेछु। भेटौँला अर्को भिडियोसँग। अहिले चाहिँ म बिदा हुन्छु। नमस्ते।